सबै साथीहरूलाई नमस्कार। आज मैले मधेस प्रदेशको लागि वन रक्षक पदको नमुना प्रश्नपत्र सेट 1 ल्याएको छु। आशा छ यो नमुना प्रश्नपत्र तपाईहरुको लागि उपयोगी हुनेछ। सुरु गरौँ प्रश्नतर्फ। 1 नम्बरको प्रश्न रहेको छ, मधेस प्रदेश अन्तर्गत कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन् भन्ने छ। अप्सनहरू रहेछ ए 10, बी 8, सी 7, डी 11 भन्ने छ। यसको सही अप्सन रहेको छ अप्सन बी 8वटा डिभिजन वन कार्यालयहरू छन् मधेस प्रदेशमा। 2 नम्बरको प्रश्न रहेछ, पाइनस रोक्सबर्गाईको कतिवटा निडिल हुन्छ भन्ने छ। 2, 3, 4, 5 भन्ने छ। अप्सन बी 3वटा। पाइनस रोक्सबर्गाई भनेको चाहिँ खोटे सल्लाह है। 3 नम्बरको प्रश्न रहेको छ, नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालिएको हो भन्ने छ। अप्सनहरू रहेको छ विक्रम सम्वत 2050, विक्रम सम्वत 2051, विक्रम सम्वत 2022 र विक्रम सम्वत 2053 भन्ने छ। यसको सही एन्सर रहेको छ अप्सन डी विक्रम सम्वत 2053। त्यसै गरी 4 नम्बरको प्रश्न रहेको छ, NLCMS National Land Cover Monitoring System 2020-22 को प्रतिवेदन अनुसार नेपालको चुरे, मध्य पहाड र उच्च पहाडमा कुन क्षेत्रले बढी क्षेत्रफल राखेको छ भन्ने छ। यसको सही एन्सर अप्सन ए वन क्षेत्र हो। त्यसै गरी 5 नम्बरको प्रश्न रहेको छ, मधेस प्रदेशमा जम्मा कतिवटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू रहेका छन् भन्ने छ। अप्सन रहेको छ 2, 3, 4, 5 रहेको छ। यसको सही अप्सन सी 4वटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू रहेका छन्। त्यो नयाँ हुनुहुन्छ भने तपाईँहरूले मैले चाहिँ मधेस प्रदेशको लागि चाहिँ विशेष भिडियो पनि बनाएको छु, त्यसमा चाहिँ यसको कार्यालयहरूको बारेमा डिटेलमा छ, त्यो पनि हेर्नुहोला। 6 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती सेवाको सहायक स्तर चौथो तहको रिक्त पदमा खुल्ला प्रतियोगिताद्वारा कति प्रतिशत पद पूर्ति हुन्छ भन्ने छ। अप्सन ए 100%, अप्सन बी 90%, option C 70 र अप्सन डी 80% भन्ने छ। यसको सही उत्तर अप्सन बी 90% भन्ने छ। स्वास्थ्य सेवामा चाहिँ 100% नै हो, तर स्वास्थ्य सेवा बाहेकको अरू सेवामा चाहिँ 90% हो। अनि 7 नम्बरको प्रश्न रहेको छ, चुत्रोको मुख्य प्रयोग के गर्न हुन्छ भन्ने छ। औषधि बनाउन, रङ बनाउन, रक्सी बनाउन, फर्निचर बनाउन भन्ने छ। यसको सही उत्तर अप्सन बी रङ बनाउन। चुत्रोको बोक्राहरू चाहिँ कलेक्सन गरिरहेको हुन्छ नि, रङ बनाउन हो। 8 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन नियमावली 2081 बमोजिम वन ऐनको कुन दफाले दिएको अधिकारबाट बनाइएको हो भन्ने छ। प्रदेश वन नियमावली 2081 वन ऐनले दिएको कुन दफालेबाट बनाइएको हो भन्ने छ। प्रदेश वनको नियमावलीहरू चाहिँ वन ऐनले दिएको अधिकारको प्रयोग गरेर बनाइन्छ। ए रहेको छ दफा 99, बी दफा 33, सी दफा 88 र डी दफा 44 भन्ने छ। यसको सही उत्तर अप्सन ए दफा 99 छ। त्यसै गरी 9 नम्बरको प्रश्न रहेको छ, मधेस प्रदेश वन ऐनमा जम्मा कतिवटा दफा रहेका छन् भन्ने छ। अब मधेस प्रदेशको लागि कहिलेकाहीँ छुट्टै सोधिदिन सक्छ भन्ने हो हैन, यस्तो डाटाहरू धेरै त सोध्दैन, तर केही मात्रामा सोधिरहेको हुन्छ। मधेस प्रदेश वन ऐन, प्रदेश वन नियमावलीको बारेमा पनि पढ्नु पर्यो, किनकि सङ्घीय वन ऐन र नियमावली मात्रले पुगेन। अप्सनहरू रहेको छ ए 94, बी 85, सी 117, डी 100 भन्ने छ। यसको सही एन्सर अप्सन डी 100 हो। 9 नम्बरको अप्सन डी सही एन्सर। 10 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन नियमावली बमोजिम खयरको राजस्व दस्तुर प्रति किलोग्राम कति रहेको छ भन्ने छ। अप्सन ए रु 33, बी रु 25, सी रु 100, डी रु 50 भन्ने छ। यसको सही उत्तर अप्सन ए रु 33 हो।
त्यसै गरी 11 नम्बरको प्रश्न रहेको छ, धार्मिक वन क्षेत्रभित्रको वन पैदावार कुन प्रयोजनको लागि प्रयोग गरिन्छ भन्ने छ। व्यापारिक प्रयोजन, धार्मिक प्रयोजन, दुवै प्रयोग गर्न नमिल्ने भन्ने छ। यसको सही उत्तर अप्सन बी धार्मिक प्रयोजन हो। 12 नम्बरको प्रश्न रहेको छ, नर्सरीका लागि चाहिने सामग्रीहरू के के हुन् भन्ने छ। ए माटो, बी बालुवा, सी नर्सरी सामग्री, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन डी हो, माथिका सबै। त्यसै गरी 13 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन नियमावली बमोजिम सामुदायिक वनमा गर्न नहुने कार्यहरू के के हुन् भन्ने छ। ए रहेको छ वन मास्न, जग्गा धितो राख्न, बी खोरिया फर्नी गर्न, सी घर छाप्रो बनाउन, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन डी माथिका सबै हो। 14 नम्बरको प्रश्न रहेको छ, जीवित बारको रूपमा प्रयोग कुन प्रजातिको प्रयोग हुन्छ भन्ने छ। सिमली, केतुकी, सजीवन भन्ने छ। यसको सही आन्सर अप्सन डी माथिका सबै हो। 15 नम्बरको प्रश्न रहेको छ, मधेस प्रदेशमा निजामती सेवा दिवस कहिले मनाइन्छ भन्ने छ। अप्सनहरू रहेको छ ए माघ 28, बी पौष 27, सी भाद्र 3, डी चैत 10 भनेको छ। यसको सही उत्तर अप्सन ए माघ 28 हो। त्यसै गरी 16 नम्बरको प्रश्न रहेको छ, काठको लागि उपयुक्त मान्य प्रजातिहरू कुन कुन हुन् भन्ने छ। अप्सन ए साल, बी टिक, सी सिसौ, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन डी माथिका सबै हो। त्यसै गरी 17 नम्बरको प्रश्न रहेको छ, वन अनुसन्धान तथा तालिम केन्द्रको 2024 को प्रतिवेदनले हाल मधेस प्रदेशमा प्रदेशको कुल भागको कति प्रतिशत वन क्षेत्र रहेको छ भन्छ। अप्सन एमा 34%, बीमा 24.4%, सीमा रहेको छ 25.86 र डीमा 41.78% भन्ने छ। यसको सही उत्तर अप्सन सी 25.86% हो। त्यसै गरी 18 नम्बरको प्रश्न रहेको छ, एनएलसीएमएस 2022 को प्रतिवेदन अनुसार मधेस प्रदेशमा प्रदेशको कुल भूभागको कति प्रतिशत घाँसे मैदानले ढाकेको छ भन्ने छ। अप्सन ए रहेको छ 5%, बी 4.36%, सी 5.32%, डी 3% भन्ने छ। यसको सही उत्तर अप्सन सी 5.32% रहेको छ। 19 नम्बरको प्रश्न रहेको छ, मधेस प्रदेश अन्तर्गत भू तथा जलाधार व्यवस्थापन कार्यालय कुन जिल्लामा छैन भन्ने छ। A Rautahat, B Bara, C Siraha, D Parsa भन्ने छ। बारा जिल्लामा चाहिँ छैन, अप्सन बी। त्यसै गरी 20 नम्बरको प्रश्न रहेको छ, विश्व वन्यजन्तु सप्ताह कहिले मनाइन्छ भन्ने छ। अप्सनहरू रहेको छ अक्टोबर 1 देखि अक्टोबर 7 सम्म, बीमा जुन 1 देखि जुन 7 सम्म, सीमा सेप्टेम्बर 1 देखि सेप्टेम्बर 7 सम्म, डीमा जुलाई 1 देखि जुलाई 7 सम्म भन्ने छ। 20 नम्बरको प्रश्न। यसको सही उत्तर अप्सन ए अक्टोबर 1 देखि अक्टोबर 7 सम्म हो। 21 नम्बरको प्रश्न रहेको छ, एकसिङे गैँडाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। पर्सा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज बीमा, सीमा चितवन राष्ट्रिय निकुञ्ज र डीमा माथिका सबै भन्ने छ। एकसिङे गैँडाको लागि चाहिँ प्रसिद्ध राष्ट्रिय निकुञ्ज अप्सन सी चितवन राष्ट्रिय निकुञ्ज हो। 22 नम्बरको प्रश्न रहेको छ, हाब्रे पाइने राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। ए मकल वरुण राष्ट्रिय निकुञ्ज, बी लाङटाङ राष्ट्रिय निकुञ्ज, सी सगरमाथा राष्ट्रिय निकुञ्ज, डी माथिका सबै भन्ने छ। यसको सही एन्सर अप्सन डी माथिका सबै हो। 23 नम्बरको प्रश्न रहेको छ, मसला प्रजातिको राम्रो अवस्थाको वनमा वार्षिक वृद्धि दर कति प्रतिशत हुन्छ भन्ने छ।
वन कति प्रतिशतले वृद्धि हुन्छ भन्ने कुरा हो हैन, अथवा वनको भोल्युमहरू हैन, प्रजातिको रुखहरूको भोल्युम कति प्रतिशतले वृद्धि हुन्छ भन्ने कुरा छ। अप्सनहरू रहेको छ मसला प्रजाति भनेको युकालिप्टस, अप्सन ए भनेको 4%, बी 5%, सी 3%, डी 5% भन्ने छ। अप्सन 6% भनौँ। अप्सनहरू 4, 5, 3, 6% भन्ने छ। अप्सन बी 5% छ सही एन्सर। राम्रो अवस्थाको वनमा चाहिँ मसलाको 5%, ठिकै अवस्थाको वनमा चाहिँ 4% र कमसल अवस्थाको वनमा 3% हुन्छ है। छिटो बढ्ने प्रजाति हो नि त मसला। त्यसै गरी 24 नम्बरको प्रश्न रहेको छ, प्रदेश निजामती नियमावली बमोजिम प्रसुति बिदा कति दिन पाइन्छ भन्ने छ। ए 98 दिन, बी 180 दिन, सी 320 दिन, डी 90 दिन भन्ने छ। यसको सही उत्तर अप्सन ए 98 दिन हो। निजामती सेवा नियमावली तथा ऐन सम्बन्धी चाहिँ मैले छुट्टै भिडियो बनाएर राखेको छु, त्यो पनि हेर्नुहोला। त्यसै गरी 25 नम्बरको प्रश्न रहेको छ, कस्तो अवस्थाको वन्यजन्तुको उद्धार गर्नुपर्छ भन्ने छ। ए घाइते, बी अशक्त, सी टुरा, डी माथिका सबै भन्ने छ। यसको सही एन्सर अप्सन डी माथिका सबै हो। त्यसै गरी 26 नम्बरको प्रश्न रहेको छ, ढिलो बढ्ने प्रजातिको कमसल अवस्थाको वनमा वार्षिक वृद्धि दर कति प्रतिशत हुन्छ भन्ने छ। अप्सन ए 3%, अप्सन बी 2%, option C 1%, option D 4% भनेको छ। ढिलो बढ्ने प्रजातिको चाहिँ कमसल अवस्थाको वनमा चाहिँ 1% मात्र वृद्धि हुन्छ, अप्सन सी। त्यसै गरी 27 नम्बरको प्रश्न रहेको छ, वन ऐन 2076 को दफा 20 को उपदफा 2 बमोजिम सामुदायिक वन पुनः हस्तान्तरण गर्ने कसले गर्नुपर्छ भन्छ। ए रेन्जरले, बी वन अधिकृत, सी प्रदेश निर्देशक र डी डिभिजनल वन अधिकृत भन्ने छ। यसको सही एन्सर अप्सन डी डिभिजनल वन अधिकृत हो। वन फिर्ता लिने काम पनि डिभिजनल वन अधिकृतले गर्न सक्छ र पुनः हस्तान्तरण गर्ने काम पनि डिभिजनल वन अधिकृतले गर्नुपर्दछ। 28 नम्बरको प्रश्न हो, बिजसाल कुन जिल्लामा प्राकृतिक रूपमा पाइन्छ भन्ने छ। A Chitwan, B Jhapa, C Sunsari, D Kailali भन्ने छ। यसको सही उत्तर अप्सन डी कैलाली हो। त्यसै गरी 29 नम्बरको प्रश्नतिर जाउँ। प्रकृतिको कुचिकारको रूपमा चिन्ने पंक्षी कुन हो भन्ने छ। ए परेवा, बी चिल, सी गिद्ध, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन सी गिद्ध हो। गिद्धले एकदम वातावरण सफा राख्छ अरे। डी। त्यसै गरी 30 नम्बरको प्रश्न रहेको छ, वन ऐन 2076 अनुसार राष्ट्रिय वनको भू स्वामित्व कोसँग रहन्छ भन्ने छ। अप्सन ए नेपाल सरकार, नेपाल सरकारसँग राष्ट्रिय वनको भू स्वामित्व रहन्छ। सही उत्तर अप्सन ए हो। त्यसै गरी 31 नम्बरको प्रश्न रहेको छ, बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको वर्ग किलोमिटर रहेको छ भन्ने छ। अप्सन एमा 1500 वर्ग किलोमिटर, अप्सन बीमा 968, अप्सन सीमा 1710 वर्ग किलोमिटर र अप्सन डी 1148 वर्ग किलोमिटर भन्ने छ। यसको सही उत्तर अप्सन बी 968 वर्ग किलोमिटर हो। 32 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा प्रति हेक्टर रुखको सङ्ख्या कति रहेको छ भन्ने छ। ए 450, बी 320, सीमा 430, डीमा 340 भन्ने छ। यसको सही उत्तर अप्सन सी 430 हो। यो अप्सन अनुसार यही नै हुन्छ। त्यसै गरी 33 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा वन्यजन्तु आरक्षकको सङ्ख्या कति रहेको छ भन्ने छ। वन्यजन्तु आरक्षकको सङ्ख्या एउटा मात्रै रहेको छ, कोसिटोपु वन्यजन्तु आरक्षक, अप्सन ए सही एन्सर 33 नम्बरको। 34 नम्बरको प्रश्न रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ भन्ने छ। अप्सनहरू रहेको छ ए जनवरी 25, बी जुन 5, सी अगस्त 7 र डी मार्च 23 भन्ने छ। यसको सही उत्तर अप्सन बी जुन 5, जुन 5 मा चाहिँ विश्व वातावरण दिवस मनाइन्छ। 35 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय सिमसार नीति कहिलेदेखि स्वीकृत भएको हो भन्ने छ। अप्सन ए 2069, बीमा 2059, सीमा 2061 र डीमा विक्रम सम्वत 2071 भन्ने छ। यसको सही उत्तर अप्सन ए विक्रम सम्वत 2069 हो। 36 नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा आर्चा गुम्बाको रोयल्टी दस्तुर प्रति केजी कति रहेको छ भन्ने छ। अप्सन ए 30,000, बीमा 10,000, सीमा 25,000, डीमा 31,000 भन्ने छ। यसको सही उत्तर अप्सन डी 31,000 हो, रु 31,000। त्यसै गरी 37 नम्बरको प्रश्न रहेको छ, प्रदेश वन नियमावली 2081 बमोजिम साल प्रजातिको एक ग्रेड काठको रोयल्टी प्रति घनफिट कति रहेको छ भन्ने छ। अप्सन ए रु 1000, अप्सन बी रु 800, अप्सन सी रु 700, अप्सन डी रु 550 भन्ने छ। यसको सही उत्तर अप्सन ए रु 1000। ऐनहरूमा के अरे यो रोयल्टीहरूमा खासै फरक छैन है, सङ्घको र प्रदेशहरूको मात्रै दफाहरू केही कुराहरू, त्यसै गरी नियमावली परिच्छेदहरू चाहिँ फरक फरक छ। 38 नम्बरको प्रश्न रहेको छ, छिटो बढ्ने प्रजातिको कमसल अवस्थाको वनमा वार्षिक वृद्धि दर कति प्रतिशत हुन्छ भन्ने छ। अप्सन ए 2%, अप्सन बी 3%, option C 4%, option D 5% भन्ने छ। यसको सही उत्तर अप्सन बी 3% हो। 39 नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा पहिलो सामुदायिक वन कुन हो भन्ने छ। ए बाँसथलो सामुदायिक वन, बी हरियाली सामुदायिक वन, सी जुगल सामुदायिक वन, डी मृगौली सामुदायिक वन भन्ने छ। यसको सही उत्तर अप्सन ए बाँसथलो सामुदायिक वन हो। त्यसै गरी 40 नम्बरको प्रश्न रहेको छ, वन भन्नाले न्यूनतम कति क्षेत्रफल ओगटेको रुख भएको क्षेत्रलाई जनाउँछ भन्ने छ। Option A 5 hectare, option B 0.5 hectare, option C 25 hectare र अप्सन डी 1 हेक्टर भन्ने छ। यसको सही उत्तर अप्सन बी 0.5 हेक्टर हो। 41 नम्बरको प्रश्न रहेको छ, वन ऐन 2076 अनुसार निजी वन दर्ताको प्रमाणपत्र कसले प्रदान गर्छ भन्ने छ। ए प्रदेश सरकार, बी स्थानीय तह, सी डिभिजन वन कार्यालय, डी सब डिभिजन वन कार्यालय भन्ने छ। यसको सही उत्तर सम्बन्धित स्थानीय तह, अप्सन बी। 42 नम्बरको प्रश्न रहेको छ, डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्दछन् भन्ने छ। अस्ति गण्डकी पनि सोधिएको प्रश्न हो। ए सङ्घीय सरकार, बी प्रदेश सरकार, सी स्थानीय सरकार, डी माथिका सबै भन्छ। यसको सही उत्तर बी प्रदेश सरकार। डिभिजन वन कार्यालयहरू प्रदेश सरकारको मातहतमा पर्दछन्। 43 नम्बरको प्रश्न रहेको छ, रामसार क्षेत्रमा सूचीकृत नेपालको सिमसार क्षेत्रको सङ्ख्या कति रहेको छ भन्ने छ। Option A 9, be 10, C 15, D 21 भन्ने छ। यसको सही उत्तर अप्सन बी 10वटा हो। 10वटा सिमसार क्षेत्रहरू रामसार साइटमा सूचीकृत छन्। 44 नम्बरको प्रश्न रहेको छ, कृष्णसार संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ भन्ने छ। A Darchula, B Bardiya, C Banke, D Salyan भन्ने छ। यसको सही उत्तर अप्सन बी बर्दिया हो। 45 नम्बरको प्रश्न रहेको छ, दाउराको एक चट्टाको साइज कति हुन्छ भन्ने छ। दाउरा चाहिँ चट्टामा मापन गरिन्छ नि त, कहिलेकाहीँ 400-500 क्युबिक फिट भनेर पनि अप्सनमा दिन सक्छ होइन, 400, 500, 600, 700 यसरी पनि दिन सक्छ, कहिलेकाहीँ यसरी दिन सक्छ। अप्सन ए रहेको छ 10 feet into 5 feet into 5 feet, option B 10 feet into 5 feet into 5 feet, option C 25 feet into 5 feet into 5 feet र option D 15 feet into 5 feet into 5 feet भन्ने छ। यसको सही उत्तर option B 20 feet into 5 feet into 5, 20 5 100, 100 5 500 cubic feet अथवा घनफिट बराबर एक चट्टा हुने भयो। 46 नम्बरको प्रश्न छ, तलका मध्ये कुन प्रजाति परस्थानीय प्रजाति होइन भन्ने छ। ए टिक, बी मसला, सी उत्तिस, डी बकाइनो भन्ने छ। यसको सही उत्तर अप्सन सी उत्तिस। अरू सबै परस्थानीय प्रजातिहरू हुन्। टिक, अब यो मसलाहरू कताको हो भने अस्ट्रेलियाको, बकाइनो भनेको चाहिँ चाइना, इरानतिरको हो होइन, उत्तिस चाहिँ नेपालकै हो होइन। त्यसै गरी 47 नम्बरको प्रश्न रहेको छ, हाब्रेको शिकार के को लागि गरिएको पाइएको छ भन्छ। ए हाडको लागि, बी छाला, सी रौँ, डी मासु भन्छ। यसको सही उत्तर अप्सन बी छाला हो। हाब्रे अथवा रेड पान्डा छाला, रेड पान्डा छालाको लागि चाहिँ त्यसको शिकार गरिएको पाइएको छ। 48 नम्बरको प्रश्न रहेको छ, छपान गर्दा ब्लिचको साइज कति वर्ग इन्च बनाउनुपर्छ भन्ने छ। Option A 16, option B 25, option C 36, option D 49 भन्ने छ। यसको सही उत्तर अप्सन सी 36 वर्ग इन्च हो। कहिलेकाहीँ 4 × 4, 5 × 5, 6 × 6, 7 × 7 भनेर पनि सोध्न सक्छ, यसमा नझुक्किनु होला। त्यसै गरी 49 नम्बरको प्रश्न रहेको छ, जैविक विविधता दिवस कहिले मनाइन्छ भन्ने छ। A June 29, B April 28, C May 22, D January 24 भन्ने छ। यसको सही उत्तर अप्सन सी मे 22 हो। 50 नम्बरको प्रश्न रहेको छ, बाँके राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ भन्ने छ। A Banke, B Dang, C Salyan, D माथि सबै भन्ने छ। यसको सही उत्तर माथिका सबै हो। 51 नम्बरको प्रश्न रहेको छ, रोजवुड कुन प्रजातिको नाम हो भन्ने छ। ए साल, बी सिसौ, सी टिक, डी विजयसाल भन्ने छ। यसको सही उत्तर अप्सन डी विजयसाल हो। विजयसालको अर्को नाम चाहिँ रोजवुड पनि भनिन्छ। कुन प्रजातिको बिउ हावाबाट प्रसारित हुन्छ भन्ने छ। 52 नम्बरको प्रश्न, ए साल, बी सिसौ, सी टिक, डी सिमल भन्ने छ। यसको सही उत्तर अप्सन डी सिमल हो। 53 नम्बरको प्रश्न रहेको छ, छपान गर्ने आवश्यक पर्ने सामान तलका मध्ये कुन हुन् भन्छ। छपान गर्नको लागि आवश्यक पर्ने सामानहरू ए टाँचा, बी इनामोल, सी टेप, डी माथिका सबै भन्ने छ। यसको सही उत्तर अप्सन डी माथिका सबै हो। छपान गर्नलाई त टाँचा, इनामोल, टेप सबै चाहिन्छ। 54 नम्बरको प्रश्न रहेको छ, सागरनाथ वन विकास परियोजना कुन कुन प्रजातिको वृक्षारोपण गरिएको छ भन्छ। सागरनाथ वन विकास परियोजनामा टिक, सिसौ, मसला भन्ने छ। अप्सन डी माथिका सबै गरिएको छ हैन। 55 नम्बरको प्रश्न रहेको छ, नियमावली बमोजिम कति प्रजातिका जडीबुटी खेती प्रविधि विकास तथा उत्पादन गर्न सकिने व्यवस्था छ भन्ने छ। ए 10, बी 20, सी 30 र डी 40 भन्ने छ। यसको सही एन्सर अप्सन सी 30 हो। 56 नम्बरको प्रश्न रहेको छ, क्रिकेटको ब्याट बनाउन प्रयोग हुने प्रजाति कुन हो भन्ने छ। ए सिसौ, बी निम, सी बैंस, डी सिमल भन्ने छ। यसको सही उत्तर अप्सन सी बैंस हो। त्यसै गरी 57 नम्बरको प्रश्न रहेको छ, साझेदारी वनको कार्ययोजना स्वीकृत कसले गर्छ भन्ने छ। ए वन सचिव, बी प्रदेश निर्देशक, सी डिभिजनल वन अधिकृत, डी र वन तथा वातावरण मन्त्रालय भन्ने छ। यसको सही उत्तर अप्सन बी प्रदेश वन निर्देशक भन्छ। सामुदायिक वनको चाहिँ धार्मिक वनको चाहिँ डिएफओले गर्ने हो। 58 नम्बरको प्रश्न रहेको छ, खोटो सङ्कलनलाई कम्तीमा छातीको उचाइमा रुखको व्यास कति हुनुपर्छ भन्ने छ। Option A 30 centimetre, B 35 centimetre, C 40 centimetre, D 100 centimetre भन्ने छ। यसको सही उत्तर अप्सन ए 30 सेन्टिमिटर हो। त्यसै गरी 59 नम्बरको प्रश्न रहेको छ, नेपालमा मात्र पाइने पन्छी कुन हो भन्ने छ। अप्सन ए काँडे भ्याकुर। नेपालमा मात्र पाइने पन्छी काँडे भ्याकुर हो। 60 नम्बरको प्रश्न रहेको छ, निजी वन राष्ट्रियकरण ऐन कहिले लागू भएको थियो भन्ने छ। निजी वन राष्ट्रियकरण ऐन कहिले लागू भएको थियो भन्ने छ। अप्सनहरू रहेको छ विक्रम सम्वत 2010, विक्रम सम्वत 2013, विक्रम सम्वत 2047, विक्रम सम्वत 2015 भन्ने छ। यसको सही उत्तर अप्सन बी विक्रम सम्वत 2013 हो। हवस् साथीहरू, आजलाई यति नै। यस्तै जानकारीको लागि मेरो युट्युब च्यानलमा कनेक्ट हुनुहोला।